Welcome to our दादाको भ्लग। अहिलेसम्म बोल्न आउने मलाई यति नै हो।
काभ्रेलीहरूले त ट्याक्सी त यहाँ त सकिरहेछ। हेलो नमस्ते सबैजनालाई, सबैजना आराम कुशलै हुनुहुन्छ होला। आज चाहिँ हामी पूर्व जाँदैछौँ। हजुरआमा नजाओ भन्नुहुन्छ, बस भन्नुहुन्छ।
मान्दैनन् है बाबु, नजानु यहीँ बस्नु न भनेको मान्दैनन्। बल्ल बल्ल भेट भएको, बल्ल बल्ल भेट भएको, नजानु न बाबु भनेको मान्नुहुन्न है बाबु, मान्नुहुन्न।
यहाँ सानीमा ए ऊ त्यहाँ घडेरी किन, यहाँ घडेरी किन, यहीँ बस छेउमा भन्नुहुन्छ। यहाँ घडेरी कति महँगो छ,
अब यहीँ घडेरी किनेर बस्छ, यहीँ घर बनाएर बस्छ मेरो छोरो।
ऊ त्यहाँ घडेरी छ अरे भन्नुहुन्छ।
कतारका पैसा टुङ्गो लाउनु परेन त। हाई गाइजहरू।
मेरी बहिनी घडेरी हेर्दैछ, काठमाडौं बस्ने अरे
हेलो।
खै बस्नु पर्यो नि त काठमाडौँतिरै।
यो। तँलाई मन परेन
मन परेन मलाई त काठमाडौं, हाम्रो इटरी राम्रो।
बस्न बाबु मन परेको होइन बाबु।
त यहाँ यो घडेरी किन्दिनस् यो?
तपाईँ त यता बस्नु, म उता बस्नु, अनि आउजाउ गरिरहनुपर्छ दुईजनाको दुईतिर।
ल यहाँ मेरी बहिनी मलाई आज मिठो सिमे साग अनि मासु पकाएर खुवाएर पठाउने अरे, मिठो बनाएर।
तर म खान्न भन्नु न।
तर म खान्न।
Hello everyone, welcome to our दादाको भ्लग। अहिलेसम्म बोल्न आउने मलाई यति नै हो।
जाने आमा हामी
आज नजाने बाबु, नबस्ने अरे, अब जाने अरे।
जाने अरे, बस्दिनँ म अब जाने भन्छन्। अब आमा पछि कि आमा भेट्न आएका भन्छन्, आमा हुनुहुन्न, पहिले बितिहाल्नुभयो, जे भए नि आमा
बस्नु न, बस्नु न बाबु, आज बस्नु।
के गर्नु आमा, उहाँ घर एक्लै छ, छोरी छ घरमा, बाख्रा कुखुरा छन्,
सम्झेर भेट्न आए।
भए पनि त एक दुई दिन बस्नु न, नजानु न, बल्ल बल्ल
यत्तिका दिन बस्यौँ त अनि।
अब गएपछि कहिले आउँछ, कहिले बस नि त, बस दुई चार दिन के भयो त।
भेट भएको। खै पछि कहिले आउँछ, कहिले आउँछ, भेट हुन्छ कि हुँदैन अब बाबु, भेट
वर्षमा एकचोटि आउने पालो लागिसक्यो पोहोरदेखि, ठ्याक्कै यतिखेरै रहेछ है,
पोहोर पनि भाइका बिहेमा आइरहेको थियौ, रमाइलो भइरहेको थियो, यसपालि
हुन्छ कि हुँदैन।
यतिखेरै रहेछ।
पनि आयो।
अहिले नि रमाइलो भयो।
अब आगो पनि यस्तै बेलामा हुन्छ।
आगुम पनि अब कस्तो बेला हुन्छ, आगुम होइन अब पर्सि छोरो त आइहाल्छ नि, आइहाल्छ।
छोरो त आउँछ।
अब जाने नै भए राम्ररी जानु।
हामी हिँड्नलाई रेडी हुँदैछौँ। मेरो छोरो लुगा लाएर रेडी भइसक्यो। यता हाम्री श्रीमती लुगा लाउँदैछिन्। कति बजे हिँड्ने अरे हामी?
2 o'clock
2 बजे। भाइ कुन गाडी हो?
गोमा
कहाँको गाडी हो?
गोमा डिलक्स विराटनगरको गाडीमा हामी अब हिँड्न लागेको आफ्नो वासस्थान घर पुगेर सबैसँग भेटघाट गर्न हतार भइरहेछौँ।
हाम्रै गाउँको।
हामी रेडी पोजिसनमा अब हिँड्ने तर्खरमा छौँ होइन?
लगेज प्याक गरेर।
लगेज प्याक गरेर। खोइ अरू खोइ त हाम्रा खोइ कता गयो अरू?
Bye,
शुभयात्रा, bye bye, राम्ररी जानु गाडीमा, उहाँ पुगेर फोन गर्नु, राम्रोसँग जानु।
have a safe journey.
मेरा छोरा बुहारी नाति नातिना अब पूर्व लागेका छन् है नाइट गाडीमा।
हस् सानीमा, पुगेर फोन गर्छौँ, पुगेर फोन गर्छौँ हामी।
हाम्रा सानीमाले बिदाई गर्नुभयो। हाम्रो यहाँ हप्ता दिनको बसाइ भयो। हप्ता दिन काठमाडौं बसेर अब म पूर्व जाँदैछु। आज मेरो 3 बजेको गोमा डिलक्स एसी बसमा हाम्रो यात्रा हुनेछ। ट्याक्सीमा पनि कोचाम कोच गरेर हिँड्यो है हामी। के छ है भाइ हो,
ठिकै छ, एकदम बिन्दास सरर मोटर गाडीमा घर चलिँदैछ होइन,
एकदम ठिक छ, सरर हिँडिँदैछ।
गाह्रो भएको छैन?
छैन गाह्रो भएको।
रमाइलो भइरहेछ।
म पनि आउँछु क्या भ्लगमा।
हाम्रो भाइ कहाँ भाइ घर?
मेरो काभ्रे।
काभ्रेलीहरूले त ट्याक्सी त यहाँ त सकिरहेछन् नि काठमाडौँमा। आजदेखि होइन, 52 सालदेखि। ए कतिको गाडी चलाएको
1.5 महिनादेखि।
जम्मा? पहिला
पहिला प्राइभेट।
प्राइभेट चलाउँथ्यो। कमाइ राम्रो छ?
ठिकै छ।
सबैले कोटेश्वरको भाटभटेनी पनि घुम्देऊ न त भनेर एकछिन भाटभटेनी घुम्यो। भाटभटेनीमा घुम्दा घुम्दै भान्जाले एउटा ज्याकेट मन पराउनु भयो। मामा म त ज्याकेट लाउँछु भन्नुभयो, एउटा ज्याकेट किन्ने। भान्जा के छ? ठिक छ ज्याकेट? राम्रो छ? ज्याकेट मन पर्यो कि जुत्ता मन पर्यो?
राम्रो छ भन न। दुइटै मन पर्यो।
दुइटै। अरे बा, त्यही भएर अब हामी गाडी चढ्छौँ। हाम्रो गाडी यताबाट आउँछ होइन?
विराटनगरको गाडीहरू त आइसकेको छ, तर हाम्रो चाहिँ आइपुगेको छैन। हामी गाडीमा बसिरहेछौँ। के छ हौ हाम्रा इष्टमित्रहरूको?
एकदम निन्द्रा लाग्यो झप्प।
भान्जे के छ? बहिनी कस्तो छ? गाडी ठिक छ?
ठिक छ गाडी, ठिक छ।
एकदम राम्रो, नाइस, झप्प निन्द्रा लाग्ने खालको लागेको छ।
अब हामी कोटेश्वरबाट छुट्यौँ। अब बस पार्क हुँदै कलङ्की हुँदै विराटनगर। हामी चाहिँ नागढुङ्गाको ओह्रालो लाग्यौँ। काठमाडौं भर्खर छोड्यौँ। मकै किन्यो, भोक लाग्यो, मकै किन्यो, खाइयो। यता मेरा हिरोहरू छन्।
गाडीमा हिँड्दै
मौसम एकदम खतरा छ, कुहिरो लागिरहेको छ।
हाई।
भान्जा भान्जा उठ, आमोस उठ। कहाँ आइपुग्यो? भात नखाने? भात नखाने? आमोस भात नखाने? हामी चितवनको टाँडीमा भात खानलाई आइपुग्यौँ। के खाने? माछा, मटन, चिकन,
खानै खानुपर्छ। माछा एकदम टेस्टी हुन्छ त, जाडो छ, माछाको सुप खानुपर्छ।
माछा खाने?
माछा फ्राई,
माछा र भात।
माछा फ्राई खाने हो।
10 बजे राति टाँडीमा भात खानलाई हामी सबैजना उत्र्यौँ। अब यो निन्द्रामा खाउँ खाउँ लागेको भात पनि खानु मन लाग्दैन क्या, अलिक ढिलो हो कि जस्तो लाग्यो। त्यही पनि बाटोको यात्रा कहिलेकाहीँ यस्तै हुन्छ। विराटनगरबाट काठमाडौं जाने गोमा एसी बसले टाँडीको आशीर्वाद होटलमा खाना खुवाउँदो रहेछ। राम्रो छ खाना चाहिँ। दाल भात तरकारी दुई आइटम, अचार, आलुको भुजिया, माछा, माछाको रससँग भात खाइयो। मिठो छ है साथी हो। भान्जा, मेरो भान्जा बाबु बोलाएको पनि सुन्नुहुन्न। हामी बर्मजिया आइपुग्यौँ। बर्मजियामा पेडा लियो, फेमस पेडा। अबको 1 घन्टापछि हामी इटहरीको कान्छी चोक भन्ने ठाउँमा उत्रिन्छौँ, पुग्छौँ। कसो?
हेलो,
कसो ब्रो, पुग्छौ नि? फाइनली घर आइपुग्यो। अहिले बिहानको 7 बज्यो होला। 7 बजे हामी घर आइपुग्यौँ। मेरो कालुलाई भेटेँ होइन, उहाँ मालिकनीहरू लगेज बोकिरहेका छन्।
घर आइयो है। अब त मामालाई जा ल, हामी घर आयौँ, जान जाँदैन।
पर्सि मात्रै जाने।